नमस्ते, सेवानी, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सर्च राई ब्लगमा। र आज चाहिँ म बिहान बिहानै स्टार्ट गर्दैछु ब्लग। र अहिले चाहिँ हामी म, भान्जी अनि छोरी जाँदैछु हिँड्दै हिँड्दै स्कुल। स्कुलको चाहिँ ब्लग बनाउँदिनँ, घरकै बनाउँछु। र आज चाहिँ मेरो हस्बेन्डको हो ह्याप्पी बर्थडे। र मैले चाहिँ हिजो भनेन उसको उहाँको ह्याप्पी बर्थडे हो, आज भन्छु भनेर सोचेको थिएँ, तर हस्बेन्डलाई चाहिँ पहिलादेखि नै थाहा रहेछ। उहाँले चाहिँ मेरो भोलि के हो भन्नुहुँदै थियो, तर मलाई थाहा थियो, तर भनेन। बर्थडे विस त गरेँ, तर अब आज चाहिँ उहाँ चाहिँ बिहानै बिहान सिलगढी जानुभएको छ र सिलगढीमा जरुरी काम भएर जानुभएको छ। अनि किन जानुभएको त्यो सबै तपाईँलाई लास्टमा थाहा हुन्छ। र अहिले चाहिँ ढिलो भइसक्यो र तपाईँहरूले एकछिनपछि फेरि पनि भेट्छु र तबसम्म हेर्दै गर्नुहोस् होला। र अहिले चाहिँ हामी घर आइसकेको छु अनि हस्बेन्ड चाहिँ आइपुग्नु भएको छैन। आज चाहिँ जनसभा रहेछ, त्यही भएर ढिलो आउनुहुन्छ। र कल गर्नुभएको अघि त भन्नुभएको थियो दुधेसम्म आइपुग्यो भनेर, तर आज चाहिँ मिरिकमा चाहिँ तपाईँको जनसभा रहेछ, त्यही भएर ढिलो आउनुहुन्छ हस्बेन्ड। अनि हस्बेन्ड चाहिँ किन जानुभएको भन्नुपर्दाखेरि चाहिँ हाम्रो आज गाडी लाँदै, अनि अहिले चाहिँ केही पनि गरेको छुइनँ। आज चाहिँ हस्बेन्डको बर्थडे पनि हो, जन्मदिन पनि हो र आज चाहिँ हस्बेन्डको बर्थडे पनि हो। अनि त्यही भएर केकहरू त काटेन, तर उसको लागि, हस्बेन्डको लागि चाहिँ गिफ्ट चाहिँ मैले किनिदिएको छु। तर के गर्नु, गिफ्ट चाहिँ बहिनीको दोकानमा छोडेको थिएँ र बहिनी चाहिँ बिचरा खाना खानु जानुभएको रहेछ घरमा, त्यही भएर अनि दोकानमै छ। अब गिफ्ट चाहिँ, बर्थडे गिफ्ट चाहिँ अब म भोलि दिन्छु हस्बेन्ड। र अब चाहिँ खानाको तयारी र तपाईँलाई चाहिँ बेलुका जब गाडी लिएर आउनुहुन्छ तब देखाउँछु कस्तो कलरको गाडी लिएर आएको छ, के लिएर आएको छ भनेर। अनि पूजा चाहिँ हामी अब भोलि गर्छौँ, आज चाहिँ गर्नु भएन राति, अब भोलि गर्छु। र आज चाहिँ कस्तो गाडी छ तपाईँलाई देखाउँछु, तर बेलुका अँध्यारो अँध्यारो हुन्छ होला र अँध्यारोमा त्यति राम्रो देख्दैन। र आज चाहिँ तपाईँलाई कुन चाहिँ गाडी लिएर आएको छ त्यो देखाउँछु। अनि भोलि पनि फेरि मजाले भिडियो गरेर चाहिँ यसमै हालिदिन्छु, यही ब्लगमा चाहिँ हालिदिन्छु। र अब चाहिँ खाना बनाउनु जाँदैछु र तपाईँ चाहिँ तपाईँहरूसम्म हेर्दै गर्नुहोस् होला ब्लग। र हस्बेन्ड चाहिँ भर्खरै आइपुग्नु भयो अनि बिहान चाहिँ तपाईँहरूलाई देखाइदिन्छु कस्तो छ भनेर। अहिले चाहिँ यस्तो छ, देखाइदिनु त खोलेर सबलाई। र राति चाहिँ यस्तो देख्दैछ, बिहान उठ्नुहुन्छ हेर्नु न।
बच्चाको कलर छ है।
र तपाईँहरूलाई चाहिँ बिहान देखाउँछु किनभने चाहिँ यस्तो भएछ। आइस नाना, ह्याप्पी बर्थडे भनेनौ त मामालाई। Day to you, happy birthday dear mama, happy birthday to you. तिम्रो बर्थडेको गिफ्ट किन्दै थिएँ तर दोकानमै छ। खोलेर देखाइदेऊ न सबलाई। लु हेर्नु न, यस्तो छ। लु आइस नाना, पसिदेऊ। लु जाऊ बसिहाल, जाऊ नाइरा, जाऊ न बस। ए गाडीमा बसेर हेर न। र बिहान चाहिँ राम्रोसित देखाउँछु तपाईँहरूलाई। तातो छ किनकि ऊ त्यहाँ चाहिँ पछि बस्छ अरे, अस्ति पनि भन्दै थियो पछि बस्छु भनेर। ए लक छ, लान्छु भन न। लु बसिदेऊ आइस नाना, म पनि बसिदिउँ, म पनि बसिदिउँ। लु रहेछ। अगाडि त्यहीँबाट आऊ न। लु गाडी चाहिँ यस्तो छ तपाईँको, बिहान देखान्छु राम्रोसित क्लियर देख्छ। बोय बिचरा ढिलो बिहानै जानुभएको 7:30 बजे, अहिले आइपुग्नु भयो। के भन्नु छ बर्थडे बोय? तिम्रो त्यो लायो सामान लाइन होला है, होस् भोलि देखान्छु ल। बर्थडे गिफ्ट किन्दै थिएँ हस्बेन्डको लागि, अब भोलि देखान्छु तपाईँहरूलाई। लु जाउँ। खुसी भएको नि त्यो। र गाडी चाहिँ तपाईँको यस्तो छ, आज अँध्यारोमा चाहिँ यस्तो देख्दैछ अनि भोलि बिहान हेरिसक्नुहुन्छ तपाईँहरूले। अहिले चाहिँ तपाईँको बिहान भइसकेको छ। हिजो राति जस्तो कि तपाईँहरूले हेर्नुभयो होला, राम्रो आएन भिडियो, राम्रो भएन, त्यही भएर अहिले तपाईँहरूलाई देखाउन जाँदैछु। र अहिले चाहिँ हामी गर्नु जाँदैछु पूजा गाडीको। लु हेर्देऊ।
जाउँ न अन्त तल खानु।
र अब चाहिँ हामी जाँदैछौँ पूजा गर्नुको लागि। लु कतिवटा हाल्नु? अब चाहिँ हामीहरू जाँदैछौँ पूजा गर्नुको लागि। र गाडी चाहिँ तपाईँको यस्तो छ, उज्यालोमा राम्रो देख्छु। हिजो चाहिँ अँध्यारोमा एकदमै कस्तो देख्दै थियो। र गाडी चाहिँ तपाईँको यता छ। र हाम्रो लागि त फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड गाडी हो, तर हाम्रो लागि चाहिँ फर्स्ट ह्यान्ड हो। आमा खुसी एउटा चाहिँ। कस्तो लाग्यो आइसा नाना भनिदेऊ। नाइ तिमीलाई कस्तो लाग्यो? पक्र त आइसा नाना। अब चाहिँ आइसा नानाले मलाई देखाउँछ है। लु, मलाई धुप बालिदिनु।
माइजूले चाहिँ स्वस्तिक बनाउनुहुँदैछ।
म टिका लगाइदिएँ।
तिमीले अहिले सानो लगाइदिनु ल, म पहिला स्वस्तिक बनाइदिन्छु, तब तिमीले टिका लगाउनु।
कुन चाहिँ टिका? यस्तो बनाएको भगवान्को जस्तै, अनि त्यस्तो गरेको, यस्तो गरेको, यस्तो गरेको।
अब धुप लिएर घुम्नु न हामी, ल।
चन्दनको भएको भएर
ल।
हुन्छ, हुन्छ भन।
हुन्छ।
लु आऊ यता धुप बालेर घुम्नु।
जाऊ घुम्दै गर। एकछिन हुन्छ यो
कत्रो बनाएको?
हँ?
सानो बनाऊ।
ठुलो बनाउनु पर्छ नि है आइसा नाना, ठुलो।
ठुलो बनायो भने सबै नजर पनि लाग्दैन गाडीमा।
ठुलो बनाइदिएको।
हो त अन्त। यसलाई भन्नु न।
के हो त्यो?
रोडी हो, चन्दन भएको भए चाहिँ लाग्थ्यो, रोडी भएर अन्त यो।
सानो बनाएको।
हुन्छ, ठिकै छ नि।
हजुर हजुर, यसरी। लु पोल्छ, हात छोडो न त्यो, तिमीलाई पोल्छ।
यो अगरबत्ती यस्तो।
अँ लु लु छिटो, वान भयो अब। लु एउटा अगरबत्ती देऊ त आइसा नाना, म पनि घुम्छु। एउटा अगरबत्ती देऊ त बेटा।
कहाँ भनेको?
लु एउटा त्यो उ त्यो झुट जुत्ता। हजुर, म एकपल्ट घुमिदिउँ भनेर लाग्छु र म पनि घुम्दैछु।
मलाई त्यो अगाडि हाल्नु दिनु न।
लु भयो, म चाहिँ एकपल्ट मात्रै। लु लु जाऊ लास्ट।
ए।
तिनपल्ट देऊ, अक्षताहरू हालिदेऊ। गाडीमा चाहिँ अगरबत्ती नराखिदिनु।
भित्र राख्नु।
भित्र होस्।
होइन हौ, ऊ मामा लाउँछ नि।
वा होइन।
मम्मी, म चाहिँ के बनाउने? म चाहिँ के बनाउने?
नयाँ गाडी।
हजुर।
ए।
हेर यता हेर्नुहोस् बेबी।
ए बिचरा ओम बनाउँदै रहेछ, बनाऊ बनाऊ। नानीले ओम बनाएको।
ल यहाँ लगाइदिए।
ऊ भित्र नि लगाइदेऊ, लु उता लगाइदेऊ आइसक्यो।
यतातिर लगाइदिए।
यता यसरी लगाउनु, यसरी।
माथि, निचे होइन, माथि गर्नुपर्छ टिका लगाउँदा। माथि गर्नु त आइसन, माथि लगाइदिनु, प्रसाद पनि दिइहाल्नु। हजुर, ठिकैमा आउनु भएछ। हुन्छ।
लड्डु खाँदै गरेको।
खिचिदिए।
टिका दिनु न तब त म त्यहाँ लगाउन सक्छु।
ल।
कसो गर्नु, कसो गर्नु?
टिका लगाइदिन्छ अरे नि।
ए लु खाएँ ल उसो भए म।
हुन्छ दिनी। नायो आइस न, टिका देऊ त बहिनीलाई, टिका लगाइदिन्छ अरे। र गाडीको पूजा चाहिँ अब हाम्रो भइसकेको छ। अब चाहिँ तयारी गर्नुपर्छ छिटो छिटो, नानीहरूलाई लन्च दिएर अनि स्कुलको लागि रवाना हुनुको लागि तयार हुनुपर्छ है। र अब चाहिँ हामी जाँदैछु, अनि आज चाहिँ गाडीमै जान्छु, भोलिदेखि फेरि कोलभात है आइस नाना। र आजको ब्लगमा चाहिँ यति नै थियो। आज ब्लग तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भन्नुहोस्। अनि के गरिदिनु?
भिडियो मन पर्यो भने लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु।
र ब्लग चाहिँ मैले हिजो स्टार्ट गरेको थिएँ, तर हिजो चाहिँ राति चाहिँ अलिक राम्रोसित नदेखेर त्यही भएर अहिले एन्ड गर्दैछु र हाम्रो ब्लग हेरेर माया गरिदिनुको लागि तपाईँलाई धेरै धेरै ल यता लु धन्यवाद।
यस्तो टिका लाग्यो।
छिटो उता लु, छिटो यता आलङ्गे भनिदेऊ।
आलाङ्गे, बाई बाई।
लु जाऊ अब।